नमस्कार, व्याकरणका कुरामा यहाँहरूलाई स्वागत छ। आजको शीर्षक रहेको छ नामका प्रकार। नेपाली व्याकरण अनुसार नाम जम्मा 5 प्रकारका रहेका छन्। व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम। अब कुरा गरौँ व्यक्तिवाचक नामको। कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, पदार्थ आदिलाई तोकेरै चिनाउने विशेष नामलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै कुनै पनि व्यक्तिलाई चिनाउनको लागि प्रयोग गरिने विशेष नाम जस्तै राम, सीता, श्याम, हरि, यी विशेष नामहरू व्यक्तिवाचक नाम हुन्छन्। त्यस्तै गरी कुनै पनि वस्तुलाई, ठाउँलाई बुझाउनको लागि प्रयोग गरिने विशेष नामहरू नेपाल, तानसेन, झापा, चुरे, चन्द्रमा, मुनामदन, सगरमाथा, कर्णाली आदि। जातिवाचक नाम यस संसारमा पाइने व्यक्ति, वस्तु, ठाउँ, पदार्थ आदिलाई बुझाउनको लागि प्रयोग गरिने साझा नामलाई जातिवाचक नाम भनिन्छ। जस्तै मानिस, शिक्षक, गाई, किताब, फूल, नदी, हिमाल आदि। समूहवाचक नाम सजीव वा निर्जीव वस्तुहरूको समूहलाई बुझाउनको लागि प्रयोग गरिने नामलाई समूहवाचक नाम भनिन्छ। जस्तै बथान, फौज, हुल, ताती, झुप्पो, चाङ आदि। द्रव्यवाचक नाम गन्न नसकिने तर नापतौल गर्न सकिने ठोस, तरल, ग्यास पदार्थलाई बुझाउने शब्दलाई द्रव्यवाचक नाम भनिन्छ। जस्तै सुन, पानी, दुध, काठ, चामल, हावा आदि। भाववाचक नाम छुन देख्न नसकिने तर अनुभव गर्न सकिने कुनै वस्तु वा पदार्थमा रहेको भाव वा गुणलाई बुझाउने शब्दलाई भाववाचक नाम भनिन्छ। जस्तै माया, दया, सुन्दरता, जवानी, पढाइ, ज्ञान आदि। साथीहरू, आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।